हिँडिराखेको छु। म हिँडिराखेको चाहिँ भक्तपुर हो। यहाँबाट चाहिँ फेरि ललितपुरमा ठ्याक्क छिरिहाल्छु। हो त्यसरी काम गर्नु पर्छ, त्यो फुच्चेले काम गरेको छैन। ल हेर्नुहोस् है, म चाहिँ अहिले बालकोटमा छु। बालकोटबाट चाहिँ अब म फेरि यो बिरुवातर्फ जाँदैछु। आज चाहिँ फेरि यतातिरको यात्रा चाहिँ बडो गजबको र बडो रमाइलोवाला हुनेवाला छ। यहाँहरू हेर्दै आउनुहोस् है त, हेर्दै जानुहोस् यताको बाटो चाहिँ कस्तो रहेछ है त। म यहाँ माथिसम्मको चाहिँ देखाउँछु। उपयोगी चोक सिरुटार भनेर छ है त। ल यो सिरुटार आइपुगिसकेको छु म। यहाँहरूले चाहिँ यो ठाउँ यो गल्ली गल्ली म हिँड्छु अनि ठाउँ ठाउँमा बाटोघाटोदेखि लिएर सबै कुरा म चाहिँ यहाँलाई देखाउनको लागि विशेष यो बाटोतिर हिँड्छु। अब यो बाटो चाहिँ बिरुवा निस्किन्छ। यो बिरुवा निस्किने बाटो भएर यहाँलाई मैले देखाउँदैछु। यताको बाटो अहिलेसम्म हेर्दाखेरि निकै बडो गजबको बडो रमाइलो चिटिक्क परेको देखिन्छ। सरसफाइको कुरा हेर्दाखेरि फोहोर मैला पनि खासै छेउछेउमा थुप्रिएको देखिँदैन है। अनि छेउछेउमा सानो सानो घर, त्यति धेरै घर देखिँदैन। यताको अवस्था भनेको निकै राम्रो नै देख्छु म अहिलेसम्म हेर्दाखेरि है त। अरू यतातिरको भन्दाखेरि यतातिर पसलहरूको कुरा गर्दाखेरि पसलहरू पनि रहेछन्, त्यस्ता झकास झकास पसल छैन, ठिक्कको चिटिक्क परेको यो ठाउँले सुहाउने खालको पसलहरू देखिन्छ है त। अनि म चाहिँ अहिले कहाँ आइपुगेँ भन्ने चाहिँ मलाई लागिरहेको छ। यो ठाउँ चाहिँ ठ्याक्कै कुन ठाउँ हो मलाई थाहा भएन। त्रिवेणी स्वार रहेछ है यतातिर। ल अब यतातिर जे होस् राम्रै चिटिक्क परेको ठाउँ हो रहेछन्। आकाशको कुरा गर्दाखेरि मजाले आज राति चाहिँ पानी पर्छ भन्ने हामीलाई लागिराखेको छ। अब यहाँदेखि उता म हेर्दै हेर्दै जाँदैछु है। यहाँ हेर्दै जाँदा चाहिँ यो चोकमा आइपुगेँ है। यो चोकबाट चाहिँ म भित्र छिर्छु जस्तो लाग्यो। के चोक रहेछ यो? थापा गाउँ, बिरुवा, कौशलटार, बालकोट। ल म यहाँबाट चाहिँ भित्र छिरेँ। यहाँबाट भित्र जाँदाखेरि पनि यो चाहिँ उता लुबु निस्किने बाटो है त। यतातिर पनि घरहरू बन्दै रहेछ। बरु गजबकै रहेछ हौ, यता पनि रमाइलो रहेछ हौ। ल है, यतातिरको पनि ठिकै छ, रमाइलो छ। हेर्नुहोस् है, तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ है यताको बाटो? तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ यताको बाटो हो? मैले तपाईँलाई जस्तो छ त्यस्तो देखाइराखेको छु।
होइन। अब यता चाहिँ पुरा फाँटतिर म निस्केँ है। काठमाडौँ रमाइलो छ नि हो, काठमाडौँ रमाइलो छ। अहिले चाहिँ म भक्तपुरमा हिँडिराखेको छु। म हिँडिराखेको चाहिँ भक्तपुर हो। यहाँबाट चाहिँ फेरि ललितपुरमा ठ्याक्क छिरिहाल्छु। ल हेर्नुहोस् त, ललितपुर र भक्तपुरलाई जोड्ने पुल पनि म यहाँलाई देखाइहाल्छु। ललितपुर र भक्तपुरलाई जोड्ने सिमाना पुल यही हो। हेर्नुहोस् त, यही हो पुल। ल यही हो। अनि यहाँनिर एउटा ठुलो सप्तकोशी भन्दा पनि ठुलो खोला छ। ल म ललितपुरतिर लागेँ है। हेर्नुभयो, यो चाहिँ ललितपुरतिर म छिरेँ। अब यो कुकुर के आरामले सुतेको बिचमा डर पनि छैन यो मलाई। हेर्नुहोस् है। ल बाटो त जहिले छैन कि क्या, जानै पऱ्यो त। अब जान्छु, बाटो त बिजोग रहेछ त यता त। खोइ जहिले बिजोग रहेछ त, बिजोग बिजोग। बाटो त कसरी जाने होला। बिजोगले बिजोगले निस्कियो गाँठे। परेको हो, बडो गजब पर्छ ललितपुरमा त गाँठे। ल यता पनि बाटो पुरा सानो छ। ल कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै भन्न भने नबिर्सिनु होला है त। यात्रा यस्तै छ, रमाइलो छ, बिजोग रमाइलो। तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै भन्नु भने चाहिँ नबिर्सिनु। यता पनि बाटो त्यस्तै रहेछ।